आज म फेरि तपाईँहरू सबैजनालाई प्रकाशको किताबको यो जुन शिक्षालाई हामीले सिक्दैछौँ त्यो शिक्षामा अगाडि बढाउन चाहन्छु। र अस्ति अगाडिको खण्डमा हामीले के सिकेका थियौँ भन्दाखेरि चाहिँ यो प्रकाशको किताब चाहिँ के हो भन्ने कुरालाई हामीले हेऱ्यौँ। त्यति बेला हामीले हेर्दै थियौँ कि यीशु ख्रीष्टको प्रकाश हो जो परमेश्वरले चाँडै आउने कुरा के हो त्यो आफ्नो दासहरूलाई देखाउनलाई उहाँलाई दिनुभयो र उहाँले आफ्नो दूतद्वारा आफ्नो सेवक यूहन्ना कहाँ पठाएर थाहा गराउनु भयो। अनि हामीले यो खण्डलाई हेर्दै थियौँ। अनि हामीले कुन चाहिँ कुरालाई विशेष गरिकन हेऱ्यौँ भन्दाखेरि चाहिँ हामीले के हेर्दै थियौँ भन्दाखेरि चाहिँ this things must soon take place, यो घटना चाहिँ चाँडै घट्नुपर्छ भन्ने विषयलाई हामीले हेरिरहेका थियौँ। अनि यहाँ यूहन्नाको वर्णन गरेको छ। अनि यूहन्ना चाहिँ प्रभु येशू ख्रीष्टको चेलाहरूमध्ये एकजना चेला थियो। अनि यो चेलाले चाहिँ आफैलाई बिलभेड पनि भन्थ्यो, यीशु ख्रीष्टको प्रिय पनि भनेर भन्थ्यो। अनि यसको बारेमा पनि मैले शिक्षाको दौरानमा तपाईँहरूलाई सिकाएको छु त्यो शिक्षालाई पनि, अनि तपाईँले त्यो शिक्षालाई सुन्नुभएको छ। अनि आज चाहिँ म के देखाउन चाहन्छु भने प्रभु येशू ख्रीष्ट र पत्रुसको बातचितको एउटा खण्डलाई म बुझाउनु पर्यो। अनि त्यहाँदेखि म यो कुरालाई बिल्डअप गर्दै लानु पर्यो। तपाईँले मसँग खोल्नुहोस् यूहन्नाको किताब 21 अध्याय, अनि 21 अध्यायको 20 देखि म पढ्दैछु। तर पत्रुसले फर्केर यीशुले प्रेम गर्नुहुने चेलालाई पछि आउँदै गरेको देखे। तिनले बेलुकीको भोजनको बेलामा उहाँका छातीमा अडेस लागेर प्रभु तपाईँलाई धोका दिने को हो भनी सोधेका थिए। तिनलाई देखेर पत्रुसले भने, प्रभु यिनको चाहिँ के हुनेछ? येशूले तिनलाई भन्नुभयो, म नआइन्जेलसम्म तिनले पर्खिरहन् भन्ने मेरो इच्छा भए तिमीलाई के सरोकार, तिमी मेरो पछि लाग। यो एउटा स्टेटमेन्ट विशेष गरिकन यो 22 पदको जुन एउटा स्टेटमेन्ट छ यूहन्नालाई लिकन, यो स्टेटमेन्टलाई मैले धेरै दिनदेखि पढिरहेको थिएँ। अनि मैले प्रभुलाई सोध्दै थिएँ, प्रभु यो स्टेटमेन्ट चाहिँ के हो? किनभने परमेश्वरको वचनले भन्छ कि परमेश्वरले कुनै पनि कुरा त्यसै बोल्नुहुन्न। यशैया 55 अध्यायले भनेको छ कि परमेश्वरको वचन चाहिँ यशैया 55 को 10 र 11 हामीलाई राम्रोसँगले परिचित भएको खण्ड हो, तर भए पनि म एकपल्ट यसलाई पढ्न चाहन्छु। त्यहाँ के भनेर लेखेको छ भन्दाखेरि चाहिँ, किनकि जसरी वृष्टि र हिउँ आकाशबाट झर्छ र त्यतैतिर फर्केर जाँदैन, तर जमिनलाई भिजाएर बाली उमार्छ औ छर्नेलाई बिउ र खानेलाई भोजन दिन्छ, त्यसरी नै मेरो मुखबाट निस्कने मेरो वचन पनि हुनेछ। त्यो म कहाँ व्यर्थै फर्कने छैन, तर मैले इच्छा गरेको काम त्यसले पुरा गर्नेछ र जुन कामको निम्ति म त्यसलाई पठाउँछु त्यसमा त्यो सफल हुनेछ। सो यहाँ परमेश्वरको वचनमा एकदमै सफासँगले लेखेको छ यशैया 55 को 11 पदमा कि प्रभुले कुनै पनि कुरा त्यसै बोल्नुहुन्न, त्यसै बोल्नुहुन्न। अनि परमेश्वरले बोलेको वचन त्यसै व्यर्थमा पनि जान्दैन भनिकन लेखेको छ। अनि यहाँ भन्दैछ, प्रभुले भन्दै हुनुहुन्छ, त्यसरी नै मेरो वचन, मेरो मुखबाट निस्कने मेरो वचन पनि हुनेछ। परमेश्वरको मुखबाट निस्केको वचन पनि त्यस्तै हो, जस्तो कि आकाशबाट वृष्टि झरेको जस्तै हो, झरिआएको जस्तै हो, हिउँ परेको जस्तै हो। झरी आएपछि त्यसले जमिनलाई भिजाउँछै भिजाउँछ। त्यसरी नै परमेश्वरको वचन पनि हो। यदि यो वचनलाई चाहिँ परमेश्वरको सिद्धान्त मान्नु हो भने चाहिँ त्यसो भए यूहन्ना 21 को 22 चाहिँ के भनेको त भन्ने कुरालाई आज म अलिकति बताउन चाहन्छु। यहाँ के भन्दैछ, प्रकाशको किताबमा 1 अध्यायको 1 पदमा के भन्नुभयो भन्दाखेरि चाहिँ यहाँ भन्दैछ, म पढ्दैछु, एकपल्ट फेरि सुन्नुहोस् तपाईँले। येशू ख्रीष्टको प्रकाश जो परमेश्वरले चाँडै अवश्य आउने कुरा के हो त्यो आफ्नो दासहरूलाई देखाउनलाई उहाँलाई दिनुभयो र उहाँले आफ्नो दूतद्वारा आफ्नो सेवक यूहन्ना कहाँ पठाएर थाहा गराउनु भयो। सो यो कुरा चाहिँ, यो रेभलेसन चाहिँ यूहन्नालाई प्रभुले दिनुभयो। अनि यो रेभलेसन पाउँदै गर्दाखेरि चाहिँ यूहन्ना चाहिँ अस्ति हामीले के सिक्यौँ भन्दाखेरि चाहिँ ऊ चाहिँ एउटा यस्तो ठाउँमा पुगेको थियो जुन चाहिँ ठाउँ चाहिँ it was the point of no return, no return, नफर्किने ठाउँ। यीशु ख्रीष्ट आफैले भन्नुभएको थियो, यदि कसैले मलाई पछ्याउँछ भने, यदि कसैले मलाई पछ्याउँछ भने त्यसले आफैलाई इन्कार गरोस्, त्यसले दिनहुँ आफ्नो क्रुस बोकोस् अनि मेरो पछाडि लागोस्। सो त्यो भनेको चाहिँ के हो भन्दाखेरि त्यो चाहिँ it is the point of no return, त्यो चाहिँ नफर्किने ठाउँ हो।
त्यो ठाउँबाट चाहिँ कुनै पनि व्यक्ति यीशु ख्रीष्टलाई हामीले पछ्याउनु नै हो भने चाहिँ हामी त्यो ठाउँसम्म पुग्न आवश्यक छ जहाँबाट चाहिँ हामी फर्किँदैनौँ, जहाँबाट चाहिँ पोइन्ट अफ रिटर्न नै छैन। त्यो ठाउँमा त्यहाँसम्म चाहिँ हामीले यीशु ख्रीष्टलाई पछ्याउन आवश्यक छ। सो जब हामी यीशु ख्रीष्टलाई पछ्याउँछौँ, यीशु ख्रीष्टलाई पछ्याउँदै गर्दाखेरि हाम्रो जीवनमा हामीले त्यो पोइन्ट अफ नो रिटर्नलाई पनि जान्न जरुरी छ। यूहन्ना त्यो पोइन्ट अफ नो रिटर्नमा पुग्यो जब, अथवा नफर्किने ठाउँमा पुग्यो, अथवा त्यसलाई के भन्छ भने इङ्ग्लिसमा अर्को एउटा वर्ड छ, त्यसलाई चाहिँ होराइजन इभेन्ट भन्छ अथवा इभेन्ट होराइजन पनि भन्छ। त्यसको मतलब चाहिँ त्यो ठाउँदेखि चाहिँ कुनै पनि व्यक्ति फर्किनै सक्दैन। त्यो एउटा यस्तो सिमाना हो, त्यो सिमानाबाट चाहिँ कुनै पनि व्यक्ति चाहेर पनि फर्किन सक्दैन। सो यूहन्ना पनि त्यस्तै ठाउँमा पुगेको थियो। अनि त्यो ठाउँमा चाहिँ किन पुग्यो भन्दाखेरि चाहिँ किनभने प्रभुले यूहन्नाको किताब 21 अध्यायको 22 पदमा यूहन्नालाई लिकन एउटा अगमबानी बोल्नु भएको थियो। अनि त्यो अगमबानी चाहिँ के थियो भन्दाखेरि चाहिँ त्यो अगमबानी चाहिँ it was the point of no return, त्यो चाहिँ कहिले पनि नफर्कन सक्ने एउटा पोइन्ट थियो। अनि म यो पोइन्टको बारेमा अझै तपाईँलाई नेक्स्ट एपिसोडमा तपाईँलाई अझै बताउनेवाला छु। तर अहिले चाहिँ यहाँ हामी हेर्दैछौँ 22 पदमा येशूले तिनलाई भन्नुभयो, म नआइन्जेलसम्म तिनले पर्खिरहन् भन्ने मेरो इच्छा भए पनि तिमीलाई के सरोकार। अनि कसलाई चाहिँ पर्खेको छ त यूहन्नाले? कसलाई चाहिँ पर्खिरहेको छ त? कि उसले यीशु ख्रीष्टलाई पर्खेको हो कि या उसले अरू कसैलाई पर्खेको हो भन्ने कुराको उत्तर चाहिँ, त्यसको जवाब चाहिँ ती माथि दिएको छ। तपाईँले हेर्नुहोस् है, पहिलो प्रकाशको पुस्तक 1 अध्यायको 1 पदमा यीशु ख्रीष्टको प्रकाश जो परमेश्वरले चाँडै अवश्य हुन आउने कुरा के हो त्यो आफ्नो दासहरूलाई देखाउनलाई। सो त्यो चाँडै हुन आउने कुरालाई the things that must soon take place भनेको छ। चाँडै हुन आउने कुरा चाहिँ के हो भनेर देखाउनको लागि चाहिँ यूहन्नालाई चाहिँ बाइबलले भन्दैछ प्रकाश दियो। किनभने यूहन्नाको विषयमा यहाँ के भन्दैछ, यूहन्ना 21 अध्यायको 22 पदमा चाहिँ कि प्रभुले उसलाई पर्खिरहन् भनेको चाहिँ त्यो व्यक्तिहरूलाई, त्यो हुर्केको छोराछोरीहरूलाई अथवा त्यो मच्योर्ड सन्सहरूलाई अथवा त्यो परिपक्व भएको दासहरूलाई, बर्न सर्भेन्ट्सहरूलाई, जो चाहिँ छोरादेखि पनि अझै माथि ओहदामा पुगेको छ, जसले यीशु ख्रीष्टको माइन्डलाई, यीशु ख्रीष्टको मनलाई धारण गरेको छ परमेश्वरको वचन फिलिपी 2 अध्यायको 5 पद अनुसार। अनि ऊ चाहिँ के भएको छ, ऊ चाहिँ एउटा मच्योर्ड सन भएको छ। त्यो छोराहरूलाई चाहिँ अझैसम्म पनि यूहन्नाले पर्खिरहेको छ। अनि त्यो रेभलेसन चाहिँ परमेश्वरले यूहन्नालाई दिनुभएको छ। अनि के गरे त भन्दाखेरि चाहिँ म 2 पदमा जान चाहन्छु। त्यो 2 पदमा चाहिँ के भनेर लेखेको छ भन्दाखेरि चाहिँ यसो भनेर लेखेको छ 2 पदमा, र उहाँले आफ्नो दूतद्वारा आफ्नो सेवक यूहन्ना कहाँ पठाएर थाहा गराउनु भयो र तिनले परमेश्वरको वचन र यीशु ख्रीष्टको साक्षी अर्थात् तिनले देखेका कुराहरूको गवाही दिए। सो यहाँ के भन्दैछ त, यहाँ एक दुईवटा पोइन्टलाई म तपाईँलाई भन्नु पर्यो। भर्स 2 मा भन्दैछ तिनले परमेश्वरको वचन, नम्बर 1 परमेश्वरको वचन भनेको छ, अनि नम्बर 2 भनेको छ यीशु ख्रीष्टको साक्षी भनेको छ, अनि तेस्रो चाहिँ गवाही भनेको छ। यो कुरा चाहिँ तपाईँले कहाँ भेटाउनुहुन्छ फेरि भन्दाखेरि चाहिँ यो कुरा चाहिँ तपाईँले प्रकाशको किताब 12 अध्यायमा फेरि एकपल्ट यो वचनलाई चाहिँ दोहोऱ्याएको छ। अनि यो चाहिँ एउटा शक्तिशाली हतियारको रूपमा चलाएको छ। 12 को 11 पदमा तपाईँ सबैले खोल्नुहोस्, प्रकाशको किताब 12 को 11 पदमा यहाँ भनेको छ, औ थुमाको रगत तिनको वचनको साक्षीको कारण तिनले मृत्युसम्म नै आफ्नो जीवनको पनि प्रेम नराखेको हुनाले तिनले त्यसलाई जितेका छन्। अब यहाँ 2 पदमा भन्दैछ यीशु ख्रीष्टको साक्षी। यीशु ख्रीष्टको साक्षी चाहिँ के हो? यीशु ख्रीष्टको साक्षी चाहिँ थुमाको रगत हो है। अनि के अर्को चाहिँ के यहाँ के भन्दैछ, परमेश्वरको वचन। परमेश्वरको वचन यहाँ पनि लेखेको छ, यीशु ख्रीष्टको साक्षी पनि लेखेको छ, अनि तेस्रो चाहिँ के भनेको छ, गवाही भनेर लेखेको छ। त्यसलाई चाहिँ ग्रिक भाषामा के भनेको छ भन्दाखेरि चाहिँ मार्टयर्स भनेको छ। मार्टयर्स इङ्ग्लिसमा चाहिँ के भनेर लेखेको छ त्यसलाई म पढ्नु पर्यो। Who bore witness to the word of God. हेर्नुहोस् है, पहिलो चाहिँ परमेश्वरको वचन, नम्बर 2 यीशु ख्रीष्टको साक्षी भनेको छ, थुमाको रगत, अनि तेस्रो चाहिँ के भन्दैछ, आफ्नो जीवनको साक्षी, मार्टयर्स भन्दैछ है, साक्षी, टेस्टिमनी भन्दैछ, टेस्टिमनी साक्षी भन्दैछ। त्यो चाहिँ के हो? शहीदहरू हो। अब हेर्नुहोस् ल, म एकपल्ट फेरि पढ्छु, यसरी भन्दाखेरि बुझ्नु भएन होला।
म एकपल्ट फेरि पढ्नु पऱ्यो, किनभने त्यसलाई एकदमै मैले अहिले ट्रान्सलेसन दिँदै गरेको अनुवाद चाहिँ मैले तपाईँलाई यो ग्रिकको हिसाबले मैले ट्रान्सलेसन दिँदैछु, तर म नेपालीमा पढ्छु। तिनले परमेश्वरको वचन, नम्बर 1, पहिलो कुरा तपाईँले नोट्स लेख्दै हुनुहुन्छ होला, लेख्नुहोस्। पहिला चाहिँ के हो? परमेश्वरको वचन हो। नम्बर 2 के भन्दैछ? ख्रिस्टको साक्षी भन्दैछ। ख्रिस्टको साक्षी, त्यो साक्षी चाहिँ यहाँ थुमाको रगत हो। प्रकाशको किताब 11 अध्याय अनुसार, 12 को 11 अध्याय अनुसार चाहिँ थुमाको रगत, यहाँ पनि परमेश्वरको वचन छ। अनि तेस्रो चाहिँ के भन्दैछ? ख्रिस्टको साक्षी अर्थात् तिनले देखेको सबै कुराहरूको गवाही भनेको छ, विटनेस भनेको छ। हो, त्यो विटनेसलाई चाहिँ के भनेको छ यहाँ भन्दाखेरि चाहिँ त्यसलाई चाहिँ मार्टायर्स भनेको छ, मार्टायर्स, सो शहीद। सो परमेश्वरको वचन प्रेरित 1:8 पदमा हामीलाई के सिकाएको छ? हामीले राम्रोसँगले मुखस्थ छौँ यो वचन, तर बाइबलमा यसरी लेखेको छ, तर जब पवित्र आत्मा तिमीहरूमा आउनुहुन्छ तब तिमीले शक्ति पाउँछौ, अनि तिमी के हुन्छौ त? त्यो शक्ति पाएपछि चाहिँ पहिलो भनेको छ यरूशलेममा, दोस्रो भनेको छ सारा यहुदियामा, तेस्रो भनेको छ सामरियामा, अनि चौथो चाहिँ जगतको अन्तसम्म मेरो तिमीहरू गवाही बनिन्छौ। अनि त्यो गवाहीलाई पनि के भनेको छ भन्दाखेरि चाहिँ मार्टेस भनेको छ, मार्टेस। सो त्यो पनि के भनेको छ? सही, तिमीहरू चाहिँ कहाँ कहाँ चाहिँ मेरो गवाही हुन्छ। त्यो गवाही चाहिँ जसरी यीशु ख्रिस्टको रगत एउटा गवाही हो, यीशु ख्रिस्टको साक्षी भन्ने बित्तिकै, यीशु ख्रिस्टको साक्षी, विटनेस अफ जिजस क्राइस्ट भन्ने बित्तिकै त्यो चाहिँ के हो भनेको चाहिँ यीशु ख्रिस्टको थुमाको रगत। अघि हामीले प्रकाशको किताब 12 अध्यायको 11 पदमा पढ्यौँ। त्यस्तै प्रकारले अब यो गवाही पनि 5 किसिमको गवाही बाइबलमा हामीले भेटाउँछौँ। अनि यो बुक अफ रेभलेसनलाई जान्दाखेरि जुन कुरालाई चाहिँ हामीले पहिला बुझ्नुपर्छ त्यो चाहिँ फर्स्ट लाइनहरूमा नै हामीलाई बताइदिएको छ। सो यो चाहिँ हामीले एकदमै ध्यान दिएर सुन्नु अनि ध्यान दिएर बुझ्न जरुरी छ। सो यो प्रकाश चाहिँ प्रभुले यूहन्नालाई दिनुभएको हो। अनि यो प्रकाश दिनको लागि यूहन्नालाई पनि परमेश्वरले एउटा गवाही बनाइकन लानुभयो। योभन्दा अगाडि यूहन्नालाई मार्ने कोसिस गरेको थियो, तर उसलाई मार्नै सकेन। उसलाई कसो गर्दाखेरि पनि यूहन्नालाई मार्नै नसक्दाखेरि चाहिँ अल्टिमेटली के गरेको थियो, यूहन्नालाई पद्मोसको टापुमा उसलाई पठाइदियो। अनि त्यो पद्मोसको टापुमा जब पुग्यो, त्यो पुग्ने बित्तिकै यूहन्नालाई परमेश्वरले त्यो ठाउँमा लगिकन यस्तो ठाउँमा पुग्यो, अब यूहन्नाको फर्किने कुनै पनि ठाउँ थिएन। त्यस्तै प्रकारले अस्ति हामीले यो सिक्दै थियौँ, जब हामी पनि प्रभुसँग यस्तो गहिरो रूपमा हिँड्छौँ जहाँबाट चाहिँ फर्किने ठाउँ नै हुँदैन, त्यो ठाउँदेखि चाहिँ यीशु ख्रिस्टको वास्तविक रेभलेसन सुरु हुन्छ, वास्तविक प्रकाश चाहिँ त्यहाँदेखि सुरु हुन्छ। हामी किन प्रभु यीशु ख्रिस्टको प्रकाश पाउँदैनौँ धेरैपल्ट भन्ने चाहिँ यस कारणले हो, किनभने हाम्रो जीवनमा थुप्रो फर्किने ठाउँहरू छ। थुप्रोपल्ट हामी हलोको अन्योमा हात राख्छौँ अनि हामी पछाडि फर्केर हेर्छौँ। अनि प्रभुले भन्नुभयो, यदि कुनै मानिसले हलोको अन्योमा हात राख्छ अनि ऊ पछाडि फर्केर हेर्छ भने ऊ परमेश्वरको राज्यको योग्यको हुँदैन भनिकन परमेश्वरको वचनले भनेको छ। सो नो टर्निङ ब्याक, त्यहाँ कुनै पनि फर्किने ठाउँ नै छैन। सो यहाँ यूहन्नालाई भन्दैछ, अब यो विटनेस यहाँ यसको चाहिँ एउटा गवाईहरू छ अरे है। सो यो गवाई चाहिँ के के रहेछ भन्दाखेरि चाहिँ अब यहाँ 5 किसिमको गवाई छ। अब त्यसलाई चाहिँ ग्रिक भाषामा थुप्रो शब्दहरू दिएको छ, म तपाईँलाई पढेर सुनाइदिनु पर्यो। एउटा चाहिँ के भनेको छ, मार्टिस भनेको छ, MARTYS, MARTYS, त्यो भनेको पनि साक्षी हो। त्यो मार्टिस भन्ने शब्द पनि मार्टायरबाट सुरु हुन्छ। दोस्रो चाहिँ के भनेको छ नि, मार्टाइरियो भनेको छ, मार्टाइरियो, MARTYREO, मार्टाइरियो भनेको छ दोस्रो चाहिँ। तेस्रो चाहिँ के भनेको छ नि, मार्टाइरिया भनेको छ, MARTYRIA, मार्टारिया भनेको छ। अब यो गवाहीलाई म तपाईँलाई बुझाउनु पर्यो। एउटा चाहिँ फर्स्टको जुन चाहिँ मार्टिस भनेको छ, मार्टिस भनेको चाहिँ को रहेछ भन्दाखेरि चाहिँ जुन चाहिँ त्यो मान्छे चाहिँ एउटा ऐतिहासिक गवाही हो, उसले त्यो कुरा आफ्नै आँखाले देखेको हो, आफ्नै आँखाले। सो यीशु ख्रिस्टको प्रकाश बुक अफ रेभलेसन पढ्दै गर्दाखेरि जब हामी त्यो ठाउँमा पुग्छौँ, यो चाहिँ पढ्ने किताब मात्रै हुँदैन, तर हाम्रो आँखाले देख्न थाल्छ, हाम्रो आफ्नै आँखाले देख्न थाल्छ, सुनेको भरमा मात्रै होइन तर आफ्नो आँखाले देख्छ। अयुबको किताबमा दाउदले कसरी भनेको, सरी, अयुबको किताबमा अयुबले यसरी भनेको छ, तपाईँले मसँग खोल्नुहोस् अयुबको किताब, अनि त्यसको अन्तिम खण्डहरूमा म यो भर्सलाई निकाल्दैछु। अयुबले के भनेको छ भन्दाखेरि चाहिँ 42को 5मा यसो भनेको छ, त्यस बेला त सुनेको कुराले मात्र मैले तपाईँलाई चिन्दथेँ, तर अब त म तपाईँलाई आफ्नै आँखाले देख्दछु। सो यो जुन चाहिँ मार्टिस भन्ने शब्द छ त्यो चाहिँ अयुबको किताब 42 अध्यायको 5 अनुसार उसले सुनेको कुराले होइन, यो रेभलेसन चाहिँ उसलाई कसैले बताइदिएको होइन। अब चाहिँ के हो, प्रभुले यूहन्नालाई दिनुभयो आफ्नो अरू साक्षीहरूलाई दिनको लागि पनि, तर जब उनीहरू पनि त्यो पोइन्ट अफ नो रिटर्नमा आइपुग्छ, उनीहरू पनि सुनेको कुराले होइन, तर उनीहरूको आफ्नो आँखाले देख्न थाल्छ। अन्तत बाइबलमा भनेको छ यो प्रकाशको किताब पढ्ने चाहिँ धन्यको हो, किनभने जब यो प्रकाशको किताबलाई हामी पढ्छौँ, हामी सुनेको हिसाबले मात्र होइन, तर हामी देख्न पनि थाल्छौँ है। सो त्यो चाहिँ त्यो भनेको। अनि दोस्रो चाहिँ के भनेको छ, मार्टेरियो भनेको छ। मार्टेरियो भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ त्यो चाहिँ त्यो व्यक्ति हो जसले चाहिँ देखेको छ, जसले चाहिँ के गरेको छ, त्यो गवाहीलाई पालन पनि गर्छ। अब देख्ने छ कतिजना, तर कतिजनाले पालन नै गर्न सक्दैन। सो त्यो चाहिँ मार्टिरियो भनेको छ। सो जब त्यहाँ भन्यो थुमाको वचन भनेको छ है, थुमाको वचन भनेको छ, थुमाको साक्षी अनि थुमाको गवाही। त्यो भनेको चाहिँ के हो, शैतानलाई कसरी हराउँदो रहेछ भन्दाखेरि चाहिँ थुमाको रगतले, थुमाको वचनले र आफ्नो प्राणलाई मृत्युसम्म पनि माया नगरेको कारणले गर्दाखेरि त्यस दुष्टलाई हरायो भनिकन प्रकाशको किताब 12 अध्यायको 11। सो यो मार्टेरियो भनेको चाहिँ, मार्टारायो भनेको चाहिँ, रियो भनेको चाहिँ के रहेछ भन्दाखेरि चाहिँ त्यो मान्छेले चाहिँ त्यो साक्षीलाई चाहिँ के गर्छ, कायम राख्छ, चाहे उसको प्राण नै किन गुमाउनु नपरोस्, त्यो प्राण नै नगुमाउनु किन नपरोस्। अघि मैले भन्दै थिएँ यूहन्नाले कसलाई पर्खिरहेको छ, यूहन्नाले त्यो विटनेसेसहरूलाई पर्खिरहेको छ। प्रभुले भन्नुभयो नि, म नआइन्जेलसम्म यूहन्नाले पर्खिरह्यो भने पनि तिमीलाई के। सो त्यो चाहिँ मैले कसरी बुझ्थेँ भन्दाखेरि चाहिँ त्यो वचनलाई चाहिँ मैले यसरी बुझ्थेँ, यो 21को यूहन्ना 21को 22लाई चाहिँ यीशु ख्रीष्टलाई पर्खिरहन्छ भनिकन। यीशु ख्रीष्टलाई यूहन्नाले पर्खेको छैन, अफकोर्स हो, उसले यीशु ख्रीष्ट, हामी सबैजनाले नै यीशु ख्रीष्टलाई पर्खिरहेका छौँ, तर उसले चाहिँ त्यो व्यक्तिहरूलाई पनि पर्खिरहेको छ जो चाहिँ त्यो वचनको लागि उनीहरू के गर्छ, उनीहरूले आफ्नो जीवन पनि गुमाउनलाई तयारी छ। अहिले म त्यसको प्रकारलाई देखाउँदै गर्दाखेरि यो कुरालाई बुझाउँछु। अनि तेस्रो चाहिँ के हो भन्दाखेरि चाहिँ मार्टारिया भनेको छ। मार्टारिया भनेको चाहिँ के रहेछ भन्दाखेरि चाहिँ त्यो मान्छे चाहिँ एउटा यस्तो व्यक्ति हो जसलाई परमेश्वरले त्यो कार्यभारलाई सुम्पिनु भएको छ, सुम्पिनु भएको हो। सो यो रेभलेसनको किताब खोलिँदै गर्दाखेरि के भन्दैछ, अरू परमेश्वरको दासहरूलाई जसलाई परमेश्वरले सुम्पिनु भएको छ परमेश्वरको कुरालाई, अनि उनीहरूलाई चाहिँ स्वर्गले त्यो कुरालाई सुम्पेको छ। सुन्नुहोस् है, यो कुरा सबैले बुझ्दैन, यो कुरालाई सबैले लिनु पनि सक्दैन। किन लिनु सक्दैन, किन बुझ्नु सक्दैन भन्दाखेरि पहिलो कारण त उनीहरूले बुझ्नु चाहँदैन, दोस्रो कुरा चाहिँ यसको मूल्य चुकाउनु चाहँदैन, मूल्य चुकाउनु चाहँदैन। जसले बुझ्छ अनि मूल्य चुकाउन चाहन्छ उनीहरूलाई चाहिँ स्वर्गले अर्डेन गरेको छ, स्वर्गले नियुक्त गरेको छ। सो यो चाहिँ परमेश्वरले कसैलाई पक्षपात गर्नु भएको छैन। त्यो व्यक्ति तपाईँ हुनसक्छ, त्यो व्यक्ति म हुनसक्छ, तर प्रोभाइडेड we are ready, हामी तयारी छौँ, हामी तयारी छौँ भने चाहिँ स्वर्ग पनि तयारी छ। स्वर्गमा पनि त्यो भ्याकेन्सी छ, त्यो ठाउँ छ, त्यो अफिस छ, त्यो अफिसमा बस्ने मान्छे चाहिएको छ, तर अब एलिजिबल क्यान्डिडेट नै छैन, एलिजिबल क्यान्डिडेट नै छैन। अनि स्वर्गले चाहिँ त्यो क्यान्डिडेटलाई खोजिरहेको छ। सो म तपाईँलाई 5 किसिमको मार्टयर्सहरू बाइबलबाट देखाउन चाहन्छु। 5 किसिमको गवाहीलाई, 5 किसिमको साक्षीलाई म परमेश्वरको वचनबाट तपाईँलाई देखाउन चाहन्छु। के के हो त यो 5 किसिमको साक्षी भन्ने कुरालाई म तपाईँलाई देखाउन चाहन्छु। सो नम्बर वान चाहिँ जसले देख्यो, एउटा चाहिँ देख्ने साक्षी हुन्छ जसले देखेको छ। यूहन्नाको किताब 19 अध्यायको 35 देखि लिएर 37सम्म तपाईँ सबैले खोल्नुहोस् है। यूहन्नाको किताब 19 अध्यायको 35 देखि लिएर 37 पदमा के भनेर लेखेको छ? यहाँ यसरी लेखेको छ, यो देख्नेले गवाई दिएको हो र उनको गवाई साँचो छ र साँचो बोल्दछु भनी उनी जान्दछ। त्यसै कारण तिमीहरूले पनि विश्वास गर्न सक, किनकि उहाँको एउटै हड्डी भाँचिने छैन भन्ने धर्मशास्त्र पुरा होस् भनेर यी कुरा हुन आए। अनि फेरि अर्को ठाउँमा धर्मशास्त्र भन्छ, जुनले उहाँलाई रोपे तिनीहरूले उहाँलाई हेर्ने छन्। सो यहाँ के भन्दैछ? अब यो देख्ने यो कुरा चाहिँ कसले भन्दैछ? यो देख्नु हुनेले भन्दैछ। सो यीशु ख्रीष्टले आफ्नो एउटा गवाई दिनुहुँदैछ। अनि यो कुरा को कसले देखेको थियो? उहाँको हड्डी भाँचिने छैन भन्ने कुरालाई कसले देखेको थियो? त्यो कुरालाई दाउदले पनि देखेको थियो। दाउदको समयमा त यीशु ख्रीष्ट जन्मेको पनि थिएन, यीशु ख्रीष्ट जन्मिनु भएको पनि थिएन, तर दाउदले पनि के गरेको थियो? त्यो कुरालाई देखेको थियो। सो थुप्रो प्रफेट्सहरूले यीशु ख्रीष्ट आउनुभन्दा अगाडि नै त्यो सबै कुरालाई उनीहरूले अगाडिबाटै देखेको थियो। अनि उनीहरूले देखेको कारणले गर्दाखेरि के गर्दैछ? उनीहरूले त्यो कुरालाई विटनेस गर्दैछ, त्यो कुरालाई उनीहरूले भन्दैछ। सो एउटा चाहिँ के हो भन्दाखेरि जसले त्यो ठाउँलाई देख्न सक्छ, हुन आउने कुराहरूलाई। हामीले अस्ति देख्दै थियौँ, परमेश्वरले आमोस 3:7 पद अनुसार परमेश्वरले आफ्नो दास अगमवक्ताहरूलाई नभनिकन केही कुरा पनि गर्नुहुन्न। परमेश्वरले जब पृथ्वीमा केही कुरा गर्नुहुन्छ, पहिले चाहिँ परमेश्वरले आफ्नो दास अगमवक्ताहरूलाई त्यो कुरा भन्नुहुन्छ अनि त्यसको बादमा मात्र उहाँले गर्नुहुन्छ। सो जति पनि कुराहरू अब यो भइरहेको यीशु ख्रीष्टको आगमनको कुराहरूलाई, यीशु ख्रीष्टको जन्मको कुरालाई, अरू जति पनि बाइबलको प्रोफेसिजहरू छ, उनीहरूले के गरेको थियो? उनीहरूले देखेको थियो। त्यो दिनलाई उनीहरूले पर्ख्यो भनेको छ है, त्यो दिनको उनीहरूले अति इच्छा गर्यो भनेको छ। सो उनीहरू के हो? त्यो फर्स्ट विटनेसेस चाहिँ त्यो देख्नेहरू हो। सो त्यो देख्ने, त्यसलाई पनि हामीले हेऱ्यौँ भने चाहिँ बाइबलमा उनीहरूलाई पनि त्यही गन्तीमा आउँदो रहेछ जो चाहिँ शहीदको गन्तीमा छ। जब उनीहरूले त्यो कुरालाई देख्यो, त्यो कुरालाई देख्ने बित्तिकै उनीहरूले आफ्नो सम्पूर्ण जीवन चाहिँ त्यही कुराहरूमाथि नै उनीहरूले लगानी गर्यो। सो त्योदेखि उनीहरू हट्दै हटेन, त्यो कुरालाई देख्यो उनीहरूले, त्यो कुराको लागि उनीहरू पर्ख्यो, त्यो कुराको लागि उनीहरूले पर्ख्यो, त्यो कुराको लागि आफ्नो जीवनको सबै कुराहरूलाई उनीहरूले गुमायो अनि के गर्यो? प्रभुलाई पछ्याउन थाल्यो। उनीहरू विश्वासको नाइके भए। त्यो देख्दाखेरि कतिजना धनी धनी मान्छेहरू पनि थियो, अब्राहम जस्तो, दाउद जस्तो राजाहरू पनि थियो, जोहरूले त्यो देख्यो अनि उनीहरूको लागि सिंहासनहरू ठुलो कुरा भएन। तर त्यो देख्ने मान्छेहरू अरू मान्छेहरू पनि थियो जोहरू ओडारमा बस्यो, जोहरू गुफामा बस्यो, उनीहरू करौतीले चिरियो, उनीहरूको जीवनमा उनीहरूले त्यो कुरा देखेपछि त्यसको मूल्यलाई चुकायो। सो त्यो चाहिँ पहिलो क्याटेगोरी हो। पहिलो क्याटेगोरी चाहिँ हामी त्यो देख्दैछौँ। दोस्रो चाहिँ हामी के देख्छौँ त भन्दाखेरि चाहिँ दोस्रो साक्षी, दोस्रो माटायर, दोस्रो चाहिँ को रहेछ भन्दाखेरि चाहिँ जोहरू चाहिँ परमेश्वरको वचनको लागि मारिएको छ, slain for the word of God भनेको छ। परमेश्वरको वचनको लागि मारिने दोस्रो मार्टायर चाहिँ, दोस्रो शहीद चाहिँ। सो म तपाईँलाई के भन्न चाहन्छु भने हामी शहीद हुन्छ भन्ने बित्तिकै कतिजना मान्छे डराउँछ, ला शहीद हुने रहेछ प्रभुको नाउँको खातिर पर्सिक्युसनको समयमा शहीद हुन्छ भनेको। शहीद यहाँ पाँच किसिमको, बाइबलमा पाँच किसिमको शहीदलाई बाइबलले उल्लेख गरेको छ। मैले भने पहिलो एउटा हो देख्ने मानिसहरूले जब उनीहरूले देखे आफ्नो सबै शरीरको कुराहरूलाई उनीहरूले के गरे, केही जस्तो पनि ठानेन, सबै शरीरको लेखी के भयो, उनीहरू मरेतुल्य भयो। गलाती 5:24 पदमा के भनेर लेखेको छ, प्रभु येशू ख्रीष्टलाई माया गर्नेहरूले आफ्नो सम्पूर्ण शरीरको अभिलाषालाई चाहिँ के गरिसकेको हुन्छ, क्रुसमा टाँगिसकेको छ। यहाँ भनेको छ, औ ख्रीष्ट यीशुका जतिले त शरीरलाई माया र लालसाहरूसँग क्रुसमा टाँगिसकेका हुन्छन्। सो त्यो चाहिँ देख्ने क्याटेगोरीको मान्छे, उनीहरूले के गर्यो, उनीहरू लिटरली उनीहरूको टाउको काटेर मारिएन, तर उनीहरूले आफ्नो माया र अभिलाषा सबैलाई के गरेको छ, उनीहरूले क्रुसमा टाँगिसकेको छ। सो यो फर्स्ट क्याटेगोरी हो भने चाहिँ अब सेकेन्ड क्याटेगोरी चाहिँ मैले अहिले भन्दैछु, जोहरू चाहिँ थुमाको वचनको कारणले गर्दाखेरि चाहिँ शहीद भएको हुन्छ। वचनलाई पालन गर्दाखेरि उनीहरू शहीद भएको छ। उनीहरूले वचनलाई पालन गर्दाखेरि त्यो चाहिँ कहाँदेखि सुरु भएको छ, त्यो चाहिँ हाबिलदेखि सुरु भएको छ। सो हाबिलदेखि चाहिँ जबसम्म त्यो पाँचौँ छाप खोलिँदैन तबसम्म जति पनि शहीदहरू छ त्यो शहीदहरूको गन्ती त्यहाँ भएको छ। हाबिलदेखि त्यो पाँचौँ छाप नखोलिन्जेलसम्म त्यहाँ गन्ती भएको छ है। अब यहाँ के भनेको छ, प्रकाशको किताब 6 अध्यायको 9 पदमा हामी जान्छौँ। प्रकाशको किताब 6 अध्यायको 9 पद। औ जब उहाँले पाँचौँ छाप खोल्नुभयो तब वेदी मनतिर मैले तिनीहरूका आत्मा देखेँ जो परमेश्वरको वचनको निम्ति र तिनीहरूले दिएका साक्षीको कारण काटिएका थिए। यहाँ भन्दैछ यो जुन चाहिँ आत्मा लेखेको छ नेपाली बाइबलमा, यसलाई करेक्सन गर्नुहोस्, यो आत्मा होइन प्राण हो, प्राण हो, त्यो आत्मा होइन, त्यसलाई तपाईँले करेक्सन गर्नुहोस् है। म त्यसलाई इङ्ग्लिसमा पनि पढिदिन्छु। When he opened the fifth seal, I saw under the altar the souls of those who had been slain for the word of God and for the witness they had borne. So यहाँ भन्दैछ जब पाँचौँ छाप खोल्यो मैले ती मानिसहरूको प्राणलाई देखेँ जसले चाहिँ थुमाको वचनको कारणले गर्दाखेरि है, जसले चाहिँ थुमाको परमेश्वरको वचनको निम्ति र उनीहरूले दिएको साक्षीको कारण उनीहरूको शिर काटिएको थियो। यो चाहिँ के हो, लिटरली यो दोस्रो शहीद चाहिँ ती शहीदहरू हुन् जसको चाहिँ लिटरली उनीहरूको शिर काटिएको छ। उनीहरू लिटरली मारियो यीशु ख्रीष्टको नाउँमा, यीशु ख्रीष्टको वचनको साक्षीको कारणले गर्दाखेरि, उनीहरूले दिएको गवाहीको कारणले गर्दाखेरि। सो यसमा हाबिलदेखि लिएर जति पनि अहिलेसम्म, अहिले यति साह्रो मानिसहरू प्रभुको नाउँमा शहीद भइरहेको छ। एभ्री 5 मिनट्समा मोर देन 12, 12 जनाभन्दा बेसी मानिसहरू यीशु ख्रीष्टको नाउँमा पृथ्वीमा शहीद भइरहेको छ। हाम्रो ठाउँमा नभएको कारणले गर्दाखेरि चाहिँ हामीले त्यो कुरालाई भएकै छैन जस्तो लाग्छ, तर त्यस्तो बेसी मात्रामा 5 मिनटभित्रमा 12 जनाभन्दा बेसी चाहिँ यीशु ख्रीष्टको नाउँमा शहीद हुँदैछ। सो यो शहीदहरू चाहिँ उनीहरू चाहिँ कहाँ, यो चाहिँ दोस्रो क्याटेगोरीको हो। अनि उनीहरू चाहिँ कहाँ थियो भन्दाखेरि चाहिँ उनीहरूको प्राण चाहिँ परमेश्वरको वेदी मुनितिर है। उनीहरू जब पाँचौँ छाप खोल्नुभयो तब वेदी मुनितिर, त्यो वेदीको मुनि चाहिँ उनीहरूको के थियो, उनीहरूको रगत थियो, त्यो उनीहरूको रगत थियो। जब पनि पशुको बलिदान गर्थ्यो, त्यो पशुको बलिदान चाहिँ पुरानो करारमा जब त्यो पशुलाई ल्याएर बलिदान गर्थ्यो, त्यो बलिदान गरेको रगत चाहिँ जहिले पनि वेदीको मुनि पोखाउँथ्यो। त्यसरी नै स्वर्गमा भएको वेदीको मुनितिर चाहिँ उनीहरूको रगत छ अझै पनि। अनि त्यो रगतले चाहिँ परमेश्वरको अगाडि पुकारा गर्दैछ। त्यो रगतमा स्टेफनको जस्तो रगत पनि छ, जुन चाहिँ रगतले चाहिँ के भन्यो, हे पिता यिनीहरूलाई माफ गर्नुहोस्, यिनीहरूले के गर्दैछ यिनीहरूले जान्दैन। तपाईँले यदि फक्स बुक अफ मार्टायर पढ्नुभयो भने त्यो किताबमा तपाईँले के भेटाउनुहुन्छ भने यीशु ख्रीष्टको नाउँको खातिर शहीद भएका मानिसहरू छ, भयङ्कर भयङ्कर मानिसहरू छ, जोन हसदेखि लिएर भयङ्कर भयङ्कर थुप्रोजनाको मलाई नाम पनि थाहा छैन, तर एभ्री टाइम उनीहरूलाई जलाएर मार्दै गर्दाखेरि, उनीहरूको शिर काटेर मार्दै गर्दाखेरि उनीहरूले के भन्यो, हे पिता यिनीहरूलाई माफ गर्नुहोस्, यिनीहरूले के गर्दैछ यिनीहरूले जान्दैन। सो त्यहाँ त्यस्तो रगतहरू पनि छ, कतिवटा यस्तो रगत पनि छ जसले चाहिँ भन्दैछ प्रभु हाम्रो रगतको बदला कहिले लिनुहुन्छ। सो त्यो बदला भनेको चाहिँ लिटरली बदला भनेको चाहिँ त्यसको एभेन्ज रिभेन्ज मात्रै भनेको होइन, तर त्यो रगतको बदलाको अर्थ चाहिँ के हो भने जुन कारणले गर्दाखेरि हाम्रो रगत बगेको छ प्रभु, त्यो कारणको चाहिँ कहिले उत्तर आउँछ। कतिजना मान्छेको रगत जो बगेको छ देशको सेल्भेसनको लागि, जस्तो स्टेफनको रगत बग्यो, त्यो स्टेफनको रगतले गर्दाखेरि के भयो, पावल जन्मियो, त्यसले के गर्यो, सेल्भेसन ल्यायो, अथवा त्यो ठाउँको त्यो भूमिलाई रिडिम गर्यो, त्यो भूमिलाई त्यो बन्धनदेखि छुटकारा दियो। त्यसरी नै उनीहरूले त्यो हाम्रो बदला भनेको चाहिँ हामी बदला बुझ्छ स्वर्गमा परमेश्वरको सिंहासनको अगाडि चाहिँ बदला, यो पृथ्वीको जस्तो शारीरिक बदलाको कहिले पनि कुरा हुँदैन। सो तपाईँले एभ्री टाइम जब बाइबलमा परमेश्वरले बदला लिनुहुन्छ, परमेश्वरले बदला लिनुहुन्छ भनेको चाहिँ के हो, त्यो भनेको चाहिँ जस्टिस भनेको, त्यो भनेको चाहिँ न्याय भनेको। जुन कारणले गर्दा प्रभु मेरो रगत बग्यो त्यो कारण चाहिँ कहिले कहिले चाहिँ पुरा हुन्छ भनेर उनीहरूले सोध्छ अरे। अनि यहाँ भन्दैछ, अब तिनीहरूलाई यसो भनेर ठुलो स्वरले कराए, हे पवित्र र सत्य, अझै कतिसम्म पृथ्वीमा रहनेहरूलाई इन्साफ गरेर हाम्रो रगतको बदला दिनुहुन्न। अब तिनीहरू हरेकलाई एउटा सेतो लुगा दियो र तिनीहरूका सहकर्मी र भाइहरू पनि तिनीहरू जस्तै गरी मारिएर पुरा नहुन्जेल केही बेर पर्खिरहन् भनेर तिनीहरूलाई भनियो। सो यो चाहिँ सेकेन्ड क्याटेगोरी हो।
यो चाहिँ दोस्रो क्याटेगोरीको शहीदहरू हो। सो यो हामीले अहिले पढ्दै गर्दाखेरि हामीले दोस्रो क्याटेगोरीको शहीदहरूलाई पनि हामीले देखेका छौँ। सो यहाँ आज यो फर्स्ट सेसनलाई म यहाँ राख्न चाहन्छु र तपाईँलाई नेक्स्ट सेसनमा फेरि म तपाईँलाई अब यो कुरालाई फेरि बताउन चाहन्छु। हुन्छ, हामी फेरि भेट्नेछौँ। जय मसीह सबैजनालाई।